हाम्रो स्कुलमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई welcome. हामी क्लासमा प्रवेश गर्नुभन्दा अगाडि प्यारा मित्रहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने केही तपाईहरुले बुझ्न गाह्रो भएका छन् भने तपाई कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई पर्सनल, र हामी त्यसलाई सुधारेर तपाईलाई अपडेट गराउनेछौँ। ओके, अब हामी आजको क्लास सुरु गरौँ है त। आजको क्लासमा हामीले यसभन्दा अगाडिको क्लासको विषयवस्तुलाई कन्टिन्यू गर्नेछौँ है त। की फ्रेम भनेको के हो, की फ्रेमको प्रकार के हो, की फ्रेम कसरी प्रयोग गर्ने भन्ने कुरा प्र्याक्टिकली हामीले गर्नेछौँ। अब हेर्नु त, एउटा मैले यहाँ बल राखिसकेको छु है, बलको साइज पनि मैले सानो गराइसकेको छु हैन। अब हामीले के गर्नुपर्ने हुन्छ भने इफेक्ट कन्ट्रोल भन्ने प्यानल जानुपर्ने हुन्छ। इफेक्ट कन्ट्रोलमा अब हामीले क्लिपलाई, कुनै पनि क्लिपलाई सिलेक्ट गर्नु पर्यो है। सिलेक्ट नगरेर त केही काम हुँदैन नि त हैन। सिलेक्ट गर्न साथै हेर्नु त यहाँ तपाईँको मोसन भन्ने आयो है। हामीले पहिला मोसनबाटै सुरु गर्छौँ है त। हेर्नु है, अब मैले सबभन्दा पहिला यो बललाई बाहिर राख्छु है त। पहिला त कन्सेप्ट हुनु पर्यो कि एनिमेसन गर्ने है पहिला। ल हेर्नुहोस् त, अब मैले सबभन्दा पहिला यो बललाई बाहिर लग्छु, कुनै पनि की एड नगरेर बललाई बाहिर लगेँ है त। बाहिर लग्न साथ यहाँ फर्स्ट पोजिसन हेर्नु त, फर्स्ट पोइन्ट क्रिएट भयो कि। अब यहाँ अब मैले अलिकति अगाडि ल्याएर यो बललाई अब भित्र लग्छु है। यहाँ तपाईँले क्लिक गरेर अनि यसलाई सार्न नि सक्नुभयो, यसरी ल्याउन नि सक्नुभयो होइन भने तपाईँले, ल मैले यो फालेँ, यहाँ तपाईँले कर्सर राख्न साथ यसरी तपाईँले यहाँबाट तान्न साथ पनि तपाईँको हेर्नु त त्यहाँ यहाँ आफै एड हुन्छ है त, आफै तपाईँको की फ्रेम एड हुन्छ। ल अब हेर्नु त हाम्रो एनिमेसन प्ले गरेँ है त मैले, फ्याट्ट आयो। किन फ्याट्ट आयो भने तपाईँको यो फास्ट भयो है। अब यसलाई मैले यसरी हेर्नु त यहाँ तानिदिन्छु, अलिकति ठुलो बनाउँछु। तपाईँले दुईटा की फ्रेमको बिचमा जति ग्याप दिनुहुन्छ त्यति तपाईँको मोसन स्लो हुन्छ है त। ल हेर्नु त अब, ए देख्नुभयो, यो है त काम भनेको। अझै मैले अझै पर गराएँ त, यति गराएँ, हेर्नु त, ए हो स्लो भयो। अब मैले हेर्नु है, पोजिसनमा पनि यहाँ दुईवटा छ, एउटा होरिजेन्टल छ, एउटा भर्टिकल छ है। मैले भर्टिकल केही पनि गरिनँ, होरिजेन्टल मात्रै मैले मुभ गरेँ। अब हेर्नु है, मैले भर्टिकल पनि चेन्ज गर्छु है त। यहाँ एउटा पोइन्ट लगाउँछु है। अब मैले भर्टिकललाई यहाँ यस्तो गराउँछु, यस्तो यसरी हेर्नु त, तल सारेँ है भर्टिकल। अब हेर्नु त यहाँ अर्को एड पनि भयो की फ्रेम। सरर हिँड्यो नि, सरर हिँड्यो होइन। तर मैले एकछिन यहाँ रोक्न चाहन्छु भने हेर्नु त, यही पोजिसनलाई अलिकति फेरि अर्को की फ्रेम यहाँ एड गरिदियो भने के हुन्छ, यो बल एकछिन यहाँ रोकेर अनि बल्ल फेरि सुरु हुन्छ। अर्को मैले की फ्रेम एड गरेँ है त। ल यसैलाई कपी गर्दै पनि हुन्छ, अल्ट दाब्नुहोस्, अल्टसँग यसरी टिपेर ड्र्याग गर्नुहोस् त यहाँ। ल हेर्नु है, एउटा स्टार्टिङ पोइन्ट यो हो, एउटा इन पोइन्ट, फेरि यसको यो स्टार्टिङ पोइन्ट, यो इन पोइन्ट। अब यहाँ के छ हेर्नु है, यो भनेको होरिजेन्टल र भर्टिकल सुरु हुँदै हुँदै त डाउन भयो, यहाँदेखि यहाँसम्म स्टप गरेँ, अब फेरि यहाँबाट स्टप भइसक्यो, अब यहाँबाट फेरि माथि जान्छ हेर्नुहोस् यसरी हो। ल एकचोटि प्ले गर्नु त, गयो होइन। अब यो रोकेको धेरै लामो भयो, अझै यसलाई मैले अलिकति छिटो जाने गराउँछु हेर्नुहोस् त। ल अब है अझै पनि लामो भयो होइन। अब मैले यसलाई ल अन्त अब यो सबैलाई मैले अलिकति नजिक सार्छु है, सबै बललाई त ड्याङ्ग आउनु पऱ्यो। ल अब मैले यसलाई मात्रै सेलेक्ट गरेर अलिकति छोटो गराउँछु, एकछिन हेरौँ। ल अझै पनि हेर्नु त, मैले जुम गर्छु, अझै पनि यो के छ, धेरै बेर रोक्यो, मैले अलिकति थोरै बेर मात्रै रोक्छु है त। ल हेर्नु त, अब यो बललाई मैले यहाँबाट चाहिँ अझै माथि फालिदिन्छु है। ल हेर्नु त, अझै मैले अब यसलाई माथि फालिदिन्छु कि यहाँ, अनि यता भर्टिकल पनि चलाइदिन्छु सँगै। ल हेर्नु त अब के हुन्छ हेर्नुहोस् है त। ए देख्नुभयो, यहाँबाट फास्ट किन भयो भने तपाईँलेको यो पोइन्ट र यो पोइन्टको के छ, ड्युरेसन कम छ है त। अब मैले यसलाई बढाइदिन्छु हेर्नु त। ल हेर्नुभयो, अरूमा लिन सक्नुहुन्छ तपाईँले आफैले है, भिडियो हेरेर मात्रै तपाईँले सिक्न सक्नु हुँदैन, त्यही भएर प्र्याक्टिस पनि गर्नुहोला यो सँगसँगै है, हेरेर पहिला अनि प्र्याक्टिस गर्नुहोला, मोबाइलमा हेर्नुहोला, आफ्नो ल्यापटप अथवा कम्प्युटरमा प्र्याक्टिस गर्नुहोला है त। यो तपाईँको के भयो, पोजिसन की फ्रेम एड हामीले गऱ्यौँ है त, स्थान परिवर्तन गऱ्यौँ। अब हाम्रो जुम है त, जुममा जाऊँ अब हामी। अन्त अब मैले एउटा फोटो तान्छु, यसलाई मैले यहाँ तानेँ, हेर्नुहोस् है, यो फोटो तपाईँको धेरै ठुलो साइज भएर यस्तो भएको है, हामीले बेसिक कोर्समा सिकिसकेका छौँ यो। अब सबभन्दा सुरुमा त हामीले यसको स्केल सबै पुरा फोटोकै लागि स्केलिङ गर्नु पर्यो है।
त्यसको लागि मैले साइज सानो गराउँछु। ल यति गरेँ है त। होइन त, पहिला सुरुमा मैले कुनै पनि यहाँ एड गरेको छैन की फ्रेम है। मैले सबै फोटोको लागि पहिला साइज फिक्स गरेँ। हामीले अब यसमा स्केल खेलाउँ है त, स्केल। ल मैले सुरुको पोइन्टमा मैले कर्सर राखेँ। अब मैले हेर्नु त स्केलमा एउटा यहाँ पोइन्ट लगाइदिन्छु, हेर्नुहोस् है। स्केलमा हेर्नु त यहाँ हाम्रो एउटा पोइन्ट लाग्यो है, ए हो, यहाँ म तपाईँलाई देखाइदिनुको लागि यता अगाडि सारेँ। अब मैले फेरि यो स्केलमा अलिकति यो स्टार्टिङ पोइन्ट हो है। अब यो स्टार्टिङ पोइन्टमा तपाईँको यो साइज हुँदै इन्ड पोइन्ट आउँदासम्म तपाईँको जुम होस् के, जुम। ल हेर्नु है, अब यहाँनिर मैले फेरि यो 29 छ, यसलाई बढाउँदै लग्छु, यति गरेँ है त। ल हेर्नु त अब ए हो, यो थाहा पाउनुभयो नि होइन। यसरी तपाईँले स्केल की फ्रेम यसरी एड गर्न सक्नुहुन्छ तपाईँले है त। हेर्नुहोस् है, अब यसरी सानो गराउनु पऱ्यो भने कति सानो गराउने हो होइन, सुरुको जतिकै सानो गराउने हो भने त तपाईँले यसैलाई लगेर पछाडि कपी गरिदिनु भयो भने भइहाल्छ। बढी कम गराउने हो भने फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, अर्को की फ्रेम एड गर्नुपर्ने हुन्छ। मैले फेरि यहाँ क्लिक गरेँ है त। अब मैले अझै जुम गरेँ, यति गरेँ। ल हेर्नु त अब यहाँ फोटो ठिक छ यहाँ हो यसरी। अनि अब तपाईँले यहाँनिर मलाई अर्को अब यो यही की फ्रेमलाई एड गर्छु है त। मैले अल्ट दाबेँ, अल्ट दाबेर यसरी गरेँ, हेर्नुहोस् है। अब ल देख्नु यो साइज, अब यो साइज र तपाईँको यो साइज उति छ, हेर्नुहोस् 29, यो पनि 29। ल हेर्नुहोस् है, मैले यसलाई कपी गरेको। अब तपाईँले यसैलाई कपी गरेर अलिकति मैले एकछिन अगाडि सारेँ, रोक्नु है त। ल यसलाई मैले अलिकति अगाडि सारेँ र यसलाई पनि यता सारेँ अगाडि है त, यता। ल हेर्नु है, अब मैले कम गराउन साथ यो दुईटा बिचको की फ्रेम बिचको स्पेस कम गर्न साथ के हुन्छ, अब यो स्पिड हुन्छ। ल हेर्नु है, अब मैले फेरि तपाईँको यतिलाई फेरि एड गरेँ यसरी है। फेरि अझ मैले फेरि यसैलाई अल्ट दाबेर यसरी कपी गरिदिन्छु है त। ल ल अब हामीले अर्को गरौँ है, अर्को अझै फेरि अर्को एउटा की फ्रेम एड गरेर ल मैले यहाँ फेरि क्लिक गरेँ है त। यतिमा धेरैमा गराउन अब मैले 1 2 3 4 5 है, 5 फ्रेममा यसलाई मैले यो गर्छु है, 50 गरिदिन्छु है त। 50 गरेँ। अब फेरि मैले 5 फ्रेममा अगाडि 1 2 3 4 5 फ्रेममा मैले फेरि 70 गर्छु है त। फेरि 5 फ्रेम मैले 1 2 3 4 5 फ्रेममा गएर मैले 90 गर्छु है त। ल अब हेर्नु त यति इफेक्ट हेरौँ त ल है। ए हो, अब मैले हेर्नुहोस् है, यो सुरुको के थियो 29 50 है, 50ले अब मैले अलिकति यता सारेर अब मैले फेरि यहाँ पनि 29 गराइदिन्छु है त। यो वालालाई कपी गरिदिन्छु, अथवा तपाईँले 29 राख्न सक्नुभयो। ल हेर्नु है अब, ल हेर्नु इफेक्ट ल है। ल अब अलिकति यसलाई यता बढाइदिन्छु अनि यसलाई अझै यता सारौँ। अब मैले यो इफेक्टलाई फेरि फालिदिन्छु है, यो इफेक्टलाई फालेर फेरि मैले यसैले ल्याउँछु है त, यसलाई सुरुकोलाई कपी गर्छु है। ल हेर्नु अब फेरि मैले यसलाई यो र यहाँ चाहिँ अब मैले फेरि ठुलो गराउँछु है त। ल हेर्नु त अब, ल भयो। ल अब यत्तिकै राम्रो देखिन है त। अब एउटा अडियोको बारेमा पनि काम गरौँ है त। अब एकछिन अडियो पनि लगाऊँ है त। ल मैले यसैलाई तानेर यहाँ हालेँ है त। ल हेर्नु त देखेन है, अलिकति जुम गरेर हेर्नुहोस्, हेर्नु हो यहाँबाट छ होइन, तपाईँको यहाँबाट इफेक्ट बढी छ। अब इफेक्ट कन्ट्रोलमा गएर हेर्नुहोस् है, यहाँ यदि देखेन भने लाग्नुपर्ने इफेक्ट कहाँ हो, यहाँ हेर्नुहोस् है। मलाई इफेक्ट चाहिएको यहाँबाट हो है। ल हेर्नु, ल हो एउटा इफेक्ट।
फेरि यसैलाई मैले अल्ट दबाएर कपी गर्छु यो अडियोलाई। ल मैले एकछिनलाई यही हालेँ है त, तपाईँहरूलाई देखाउनलाई मात्रै मैले प्रयोग गरिरहेको छु है, यही नै सुइटेबल छ भन्ने चाहिँ छैन। फेरि हामीले भनेको तपाईँलाई बाटो देखाइदिने मात्रै हो है, बाँकी कुरा तपाईँलाई हामीले आइडिया, टेक्निक प्र्याक्टिकल्ली कसरी गर्ने भन्ने कुराहरू सिकाउने मात्रै हो है। तपाईँहरूले कन्सेप्ट त आफ्नो लगाएरै गर्नुपर्ने हुन्छ है। अब म यहाँ मुटुको साउन्ड भएको त ढुकढुक गरेको राम्रै हुन्थ्यो है, तर मैले यही नै राखेको छु। तपाईँले के बुझ्नु भने भिडियो एडिटिङमा अडियोको पनि एकदम ठुलो भूमिका हुन्छ है। कुनै पनि फिल्म डकुमेन्ट्री गराउँदा पनि तपाईँले जति पनि आहा भनेर भन्नुहुन्छ नि, त्यो सब लगभग लगभग तपाईँको 40% हेल्प भनेको साउन्डले गरेको हुन्छ कि फिल गराउनको लागि है। फिलको लागि तपाईँको 40% साउन्डले भूमिका खेलेको हुन्छ है। ल अब मैले अडियो म्युट गरेँ है त, हेर्नु त अब केही फिल आउँदैन के होइन। अब तपाईँले हेर्नु त यो अडियो दिनसाथ है राम्रो देखियो के यो है। अब हामीले हेर्नु त मैले कहाँबाट यो स्केल मैले जुम आउट इन गरेँ भने स्केल है, स्केल की फ्रेमको प्रयोग गरेर है। यसै गरी अब हामीले रोटेसन पनि गर्न सक्छौँ। ओके, फेरि हामी एकचोटि स्केल एनिमेसनकै काम गरौँ है त, अझै तपाईँलाई क्लियर हुन्छ। कहाँबाट की एड गर्नुपर्ने हो त्यो ठाउँमा हामीले के यो प्लेटलाई राख्ने अनि तपाईँको यहाँ स्केलमा जानुहोस्, क्लिक गर्नुहोस् है त। अब हाम्रो यहाँ लाग्यो, यहाँ जुम भएर देखेको छैन है, यस्तो देखेन भने नआत्तिनु, यसरी माइनस गर्नु होला किबोर्डको। ल एउटा यहाँ की एड भयो। अब मलाई यहाँदेखि हेर्नुहोस् है, यो भनेको स्टार्टिङ की फ्रेम, यो स्टार्टिङ की फ्रेमको बारेमा बुझ्नुहोस् है। हामीले के हो यहाँदेखि सुरुको है, सुरुको ठाउँमा जुन पोजिसन स्केल साइज छ त्यही साइज तपाईँको यहाँसम्म रहोस् भनेर हामीले यो स्टार्टिङ की फ्रेम एड गर्छौँ। अब यो पोइन्टदेखि अगाडि केही पनि हलचल नहोस् एनिमेसनको भनेर है। अब यहाँदेखि पछाडि चाहिँ अब हाम्रो यहाँदेखि यो भागमा हाम्रो स्केल घटाउन बढाउनको लागि अब ल ठुलो हुँदै जाओस्। यहाँदेखि यो पोइन्टदेखि यो पोइन्ट भनेको यहाँदेखि यहाँसम्म यो इफेक्ट चाहिँ नलागोस् है। अब अर्को पोइन्ट भनेको यहाँदेखि यो बिच इन पोइन्ट भन्नु त यहाँ मैले यहाँ एड गर्न साथ यहाँदेखि यहाँ बिचमा चाहिँ यो अन्तिम पोइन्ट छ नि है, यहाँदेखि यहाँसम्म हामीले जुन एनिमेसन गर्छौँ अन्तिममा त्यो यहाँदेखि यो बिचमा लागोस् भनेर हामीले यो की फ्रेमको एड गर्ने हो है त। अब यहाँ आएर यो स्टप भइदियो कि यो इन पोइन्ट भयो नि त है, यो भनेको लास्टको यो इन लास्टमा जति छ त्यही साइज यता पनि रहिरहन्छ। अब तपाईँले फेरि सुरुवात पहिलेको जस्तो छोड्नको लागि अथवा पहिलेको फेरि यसलाई फेरि सानो गराउनको लागि फेरि अर्को की फ्रेम एड गर्नुहोस् यसरी हो। ल हेर्नु त अब फेरि जुम गर्नको लागि फेरि यहाँबाट यसरी मुभ गरिदिनुहोस् हो। अब तपाईँले यहाँ एउटा अर्को की फ्रेम एड गर्नुहोस् र रिसेट गरिदिनु भयो भने यो चाहिँ 100 एक्चुअल यसको साइज जुन हो त्यही बसिदिन्छ। ल हेर्नुहोस्, यो भनेको हाम्रो एक्चुअल जुन साइज हो यो ओरिजिनल साइज यही नै हो। हेर्नुहोस् यहाँ 100 छ है। ल यसरी तपाईँले गर्न सक्नु। ल स्केल, यो स्केल बुझिसक्नुभयो। अब मैले रोटेट गर्छु है त। अब हेर्नु त रोटेट सबभन्दा साइज हाम्रो 19 छ पहिला है। अब हेर्नु है त कलक आइकनमा गएँ है, कलक आइकनमा पनि भन्नुहोस्, टगल एनिमेसन भनेर पनि भन्नुहोस्। मैले रोटेट होइन रोटेसनको कलक आइकनमा मैले क्लिक गरेँ, एउटा यहाँ फ्रेम बन्यो। अब योदेखि अगाडि केही पनि नहोस् भनेर मैले यहाँ स्टार्टिङ पोइन्ट राखिदिएँ है। अब योदेखि पछाडि मैले घुमाउन चाहन्छु भनेर मैले फेरि अर्को की एड गर्ने हो क्या यहाँ यसरी। अब हेर्नु यहाँ 0 छ 0। अब यो अहिले 0मा छ। अब मैले घुमाइदिन्छु कति, ल यसरी घुमाइदिन्छु। ल हेर्नुहोस् है त। अब हाम्रो यो पोइन्टदेखि यो पोइन्टको बिचमा मात्रै यो एनिमेसन लागेको छ कि घुम्ने। ल प्ले गरी हेरौँ है त। ल हेर्नुहोस्, देख्नुभयो। अब यहाँबाट म फेरि अझै फास्ट घुमाउँछु है त। 1x गएछ, अझै मैले फास्ट घुमाउँछु। ल हो, ल हेर्नुहोस् यो भयो। अब यहाँ आएर रोकियो है। अब मैले यसलाई पहिलेको पोजिसनमा 0मै ल्याउन चाहन्छु है। अब मैले एउटा की फ्रेम एड गर्नुहोस्, की फ्रेम एड गर्न साथ यसलाई सेलेक्ट गरेर अनि यो हेर्नु त रिसेट हालिदिनु त, रिसेट प्यारामिटर हो, यो पहिलेको स्थानमा आयो। हाम्रो पहिलेको पोजिसन हेर्नुहोस्, पहिलेको पोजिसन सुरुमा पनि यही हो, लास्टमा पनि यही छ है। अब हेर्नु त, अब मैले रोटेसन र पोजिसनको कम्बाइन गराउँछु है यसमा इफेक्ट है त, यो चेसमा है त, चेसको गोटीमा। ल यो भयो, मैले यसलाई पनि यो पनि फालिदिएँ है त एकछिनलाई, यता बस्यो है। अब हेर्नु है, मैले यहाँसम्म अब पोजिसन पनि यसैमा पोजिसनको पनि लगाइदिन्छु है। हाम्रो कुन चेस टूमा मैले एनिमेसन गर्दैछु है त। अब यसैमा मैले पोजिसन पनि क्लिक गरिदिन्छु। अब मैले यसलाई इन्ड पोइन्ट बनाएर यो अगाडि चाहिँ मैले स्टार्टिङ पोइन्ट एड गर्छु है त। ल मैले यहाँ क्लिक गरेँ, ल हेर्नु है। अब यो छ नि, यसलाई सिलेक्ट गरेर अब यसलाई मैले सिधै माथि लगिदिन्छु है यो, अनि यता पनि टपबाट पनि यसरी माथि लगिदिन्छु। अझै मैले यता सारेँ, ल हेर्नु है। अब हामीले यसमा के के युज गऱ्यौँ, यो एउटा चेसको यो गोटीमा एउटा हामीले रोटेसन है, रोटेसन की फ्रेम एड गरेछौँ, अर्को हाम्रो पोजिसन है त, पोजिसन मैले लास्टमा एड गरेको छु है त। अब एकचोटि प्ले गरेँ हेर्नुहोस्, घुम्यो, हेर्नु त सुइँ गयो कि एकछिनलाई रोक्नुपर्ने थियो अनि जानुपर्ने थियो। यसलाई मैले अलिकति यता सारिदिन्छु है त। ल दुईवटा एनिमेसन हामीले यसरी लगाउन सक्यौँ है त। मोसन पनि अब स्केल पनि यसैमा स्केल पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस् स्केल भनेको यसमा क्रिएट गर्नुपर्ने हुन्छ, यो की फ्रेम चाहिँ है एड गर्नुपर्ने हुन्छ। ल अब मैले यहाँ घुम्यो, मैले यहाँबाट बढाउँदै लग्छु है त। अब एउटा मैले स्टार्टिङ पोइन्ट लगाएँ है, स्केल क्लिक गरेँ, यहाँबाट तपाईँको हुन्न है यहाँ, किनभने चाहिँ हाम्रो किन पहिला पुरैमा हामीले 19 बनाएको छौँ नि त, सानो यो चेस ठुलो भएर, त्यही भएर मैले यहाँ क्लिक गर्ने होइन, यहाँ पहिला लागिसकेको छ। अब मैले यहाँ क्लिक गर्छु, अब यहाँ घुम्दै गएछ है यो। ल यहाँनिरसम्म मैले फेरि अर्को की फ्रेम एड हुन्छ है त। ल मैले बढाउँदै लगेँ है त। ल ल हेर्नु अब है, यति गराएँ, देख्नुभयो ठुलो भयो होइन। किनभने यो यहाँदेखि यहाँसम्म 19 र यहाँदेखि यहाँसम्म तपाईँको बिचभित्र 50 लगभग 50-42 को छ। अब फेरि मैले यहाँ चाहिँ मैले अझै सानो गराउन चाहन्छु भने यहाँ क्लिक गर्नुहोस्, मैले यति गराउँछु है त। ल ल हेर्नु है, अब प्ले गरेँ, देख्नुभयो। यसरी तपाईँले एनिमेसन गर्न सक्नुहुन्छ है त। हेर्दा सामान्य लागे पनि यो है तपाईँ किमा झुक्किनुहुन्छ, त्यही भएर प्र्याक्टिस राम्रोसँग गर्नु होला, नहात्तिनु होला है त। आरामले तपाईँले सिक्नु होला है। तपाईँले कन्सेप्ट बुझ्नुभयो भने त पोजिसनको, स्केलको, रोटेसनको है, अपेसिटीको यो कन्सेप्ट बुझ्नुभयो भने त तपाईँले गरिहाल्नुहुन्छ। पहिला सबभन्दा पहिला कन्सेप्ट बुझ्नु पर्यो। ओके, अब मैले यसलाई एकछिन गोटीलाई फालिदिएँ। अब हेर्नु त, अब हामीले अपेसिटी, अब अपेसिटी हेरौँ है त। अब मैले यो एउटा फोटोलाई तानेँ, ल यही फोटोलाई तानेँ, यसरी राखिदिएँ। यो फुटबललाई मैले माथि राखेँ, यो तल राखेँ है त। ल हेर्नु है, अपेसिटीको काम के हो थाहा पाइसक्नु भएको छ, अघि मैले भनिसकेँ, ट्रान्सपेरेन्सी घटाउने वा बढाउने है त। अब मैले यसमा ट्रान्सपेरेन्सी पनि लगाइदिन्छु है त। हेर्नु त, ट्रान्सपेरेन्सीको लागि अपेसिटीमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुभयो। अब तपाईँको अपेसिटीमा यहाँ क्लिक गरेँ है, हेर्नु है त। अब यहाँदेखि यहाँसम्म केही पनि हुँदैन है, अपेसिटी जस्तैको त्यस्तै हुन्छ, 100 हुन्छ। अब यहाँदेखि मलाई घटाउँदै लगेँ है, यहाँदेखि अब मैले घटाउँदै लग्छु है, एउटा 100 छ, अब मैले 50 गराउँछु है त। हेर्नुहोस्, ल हेर्नु है, अब प्ले गरौँ, ल हेर्नु त, गर्दै गयो गर्दै गयो गर्दै गयो गर्दै गयो गर्दै गयो होइन। ल अब मैले यहाँ 0 एकछिन है त, अब मैले यसलाई 0 गराउँछु है त, रोक्नु है त। ल 0, ल हेर्नुहोस्, अब देख्नुभयो यहीँबाट यहीँ हरायो। ल कहाँ गयो बल? इफेक्टहरू एनिमेसन गर्न सक्नुहुन्छ। ल जस्तै मैले अर्को फोटो पनि ट्राई गरेँ नि त तपाईँहरूलाई अझ क्लियर गराउनुको लागि है, यो अपेसिटीको। सबभन्दा पहिला मैले यहाँ राखेँ है त। ल एउटा फोटो यहाँ राखेँ, अनि यति राखेँ है त। त्यसपछि मैले यो फोटो राख्छु, यो राख्छु है त। फेरि मैले पछि यही राख्छु है त, यो हेर्नु है। अब मैले अहिले केही पनि गरेको छैन यसमा हो। अब यसमा मैले अपेसिटीमा मैले क्लिक गरेँ, एउटा पोइन्ट बन्यो है, हेर्नु त एउटा पोइन्ट बन्यो। अब मैले फेरि यसभन्दा पछाडि इन्ड पोइन्ट लगाउँछु, कहाँनिर भनेपछि हेर्नु यो यसको लास्ट भिडियोमा यहाँ होइन, यहाँसम्म लगाउँछु है त। अब यो किन देखिएन भने तपाईँको यो हाइलाइट भएको छ, त्यही भएर यो की फ्रेम देखेको छैन है। मैले माथिमा क्लिक गर्नुहोस्, देखियो यहाँ छ होइन एउटा। अब अर्को पोइन्ट मैले यहाँ छ होइन त, मेरो प्लेट कर्सर जे भने पनि प्लेटमा अब मैले यहाँ चाहिँ गएर अपेसिटी के गर्छु, जिरो गराइदिन्छु। हेर्नुहोस् है, जिरै गराइदिएँ ल हो। ल हेर्नु एकचोटि हेर्नुहोस् ल, अनि त्यसपछि ल हेर्नु त, यो हराउँदै गयो। ल यसरी तपाईँले इफेक्ट जोड्न सक्नुभयो। अब मैले हेर्नुहोस् है त, यसैमा स्केल पनि जोडिदिन्छु है त। ल स्केल जोडेँ, यहाँ एउटा स्केल यहाँ माथि लाग्यो होइन स्केल भनेको, फेरि यहाँ हेर्नुहोस् लास्टसम्म मैले तपाईँको यहीँसम्म जोडिदिन्छु। ल यहाँसम्म मैले अर्को 100बाट बढाउँदै लगेर यति बनाइदिन्छु है त। ल हेर्नु है त, अब हेरौँ ल, अब हेर्नु है योभन्दा माथिको अपेसिटी मैले यहाँ हो, तपाईँले यसरी अपेसिटी कम गर्न सक्नुभयो। यदि तपाईँले यसमा पनि मैले तल पनि अपेसिटी लगाइदिएँ भने के होला हेर्नु त, अर्को फुटेजमा यो फुटेजमा है। ल हेर्नु त, अब यसलाई पनि मैले त्यस्तै यसमा चाहिँ मैले कस्तो खालको लगाउनु पर्छ भने सुरुमा चाहिँ जिरो है अपेसिटी क्लिक गरेँ, सुरुमा चाहिँ जिरो लगाएँ। अनि अब फेरि यहाँसम्म आइपुग्दा फेरि यहाँसम्म आइपुग्दा चाहिँ 100 गराउँछु है त। हेर्नुहोस् ल दुईवटा लाग्यो। ल अब हेर्नु है बिस्तारै हो, त्यो डार्क हुँदै गएर यो आयो क्या। यसरी तपाईँले अपेसिटीमा इफेक्ट प्रयोग गर्न सक्नुभयो। यो पोजिसन रिसेट गरिदिएँ, ए यहाँबाट मैले ओके गरिदिएँ, फुटबल देखिनँ। अन्त मैले यो मोसन अनि अपेसिटी पनि के छ, अपेसिटी बढी लागेको छ लागेन हेर्नु है। अब यसरी तपाईँ हेर्नु है, म अल्मलिएको छु होइन, हेर्नु त के भयो के भयो थाहै पाइएन है, बल पनि छ है, कहाँको के भयो किन यस्तो भयो थाहा पाउनु भएन होइन। यस्तो अवस्थामा तपाईँले के गर्नु, यसमा हेर्नु इफेक्ट त 100% लागेछ, तर कुन इफेक्ट लागेछ भन्ने कुरो तपाईँले थाहा पाउनु भएन है त। हेर्नु त इफेक्ट भनेर हरियो आएको छ नि यहाँ, ल हेर्नु यो इफेक्ट त लागेछ। यस्तो अवस्थामा तपाईँले इफेक्टलाई रिसेट गरिदिनुहोस् त, राइट क्लिक गर्नुहोस् अनि रिमुभ एट्रिब्युट्स भन्ने छ, क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। हेर्नु त अब जस्तोको त्यस्तै भयो है, नेचुरल। अब मैले फोटो स्केललाई तपाईँको ल घटाएर ल यति गर्छु है त। हेर्नु है म तपाईँलाई बताइदिन्छु, यसमा हामीले के गरेको थियौँ, अपेसिटी युज गरेर यो नदेखिएको हो है त। रिसेट कसरी गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराउनको लागि मैले यो कुरा तपाईँलाई बताइनँ है त। हेर्नु त यहाँ अपेसिटीले गर्दाखेरि हाम्रो यो अपेसिटी जिरो भयो भने यो देखिँदैन, सबै कुरो देखिन्छ, पोजिसन पनि देखिन्छ होइन, यो भएर हराएको है त। तर तपाईँलाई मैले इफेक्ट यो रिसेट कसरी गर्ने भन्ने तरिका सिकाउनको लागि एकछिन कन्फ्युजन गराएको हो कि। ल अब हाम्रो ब्लरमा जाऊँ त, इफेक्ट मैले ब्लर हाल्छु है त। क्लिक गर्नुहोस्, इफेक्टमा जानुहोस्, यहाँ आएर क्यामेरा ब्लर क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। हेर्नु है ब्लर भयो। अनि कति यो साइज पनि म ठुलो बनाउँछु है त। ब्लर सबैमा लाग्यो, तर मलाई ब्लर कहाँसम्म चाहिएको थियो भने नि बिचमा चाहिएको थियो, सुरुमा ब्लर चाहिएको छैन भने तपाईँले के गर्नुहुन्छ, सिधा अगाडि लैजानुहोस् है त, सबभन्दा सुरुमा पिरियडलाई, अनि यहाँ क्लिक गर्नुहोस्, एउटा की फ्रेम एड भयो। अब यसलाई तपाईँले जिरो गर्नुहोस् है त, जिरो गरेँ मैले है। अब एकछिन अलिकति अगाडि गएर यहाँ पनि तपाईँलाई क्लिक गर्नुहोस्, यो पनि मलाई जिरो चाहिएको है, यहाँदेखि यहाँसम्म अब यतिको यति भयो होस् भनेर। अब मैले यहाँदेखि अगाडि चाहिँ मैले फेरि यो जिरोलाई 25% बनाएँ है त। यहाँदेखि अझै अगाडि जाँदा फेरि मैले 100 बनाइदिन्छु ल है त। ल सरी 100 भयो नि। ल हेर्नु त अब यो धेरै लामो भयो, म अलि नजिक गराउँछु है त, त्यो भिडियो लामो हुन्छ फेरि। यसलाई पनि सेलेक्ट गरेर मैले लामो नजिक नजिक गराउँछु। ओके ल ल हेर्नु त यहाँबाट ब्लर सुरु भयो, झन् ब्लर सुरु भयो। अब तपाईँले जिरो गराउन सक्नुहुन्छ। अब यहाँबाट फेरि मैले जिरो गराइदिन्छु ल। ल हेर्नुहोस् हो, हामीले यो भनेको इफेक्टमा की फ्रेम लगायौँ है त, इफेक्टलाई एनिमेसन गऱ्यौँ है।
किनभने इफेक्ट हालिसकेपछि त सबै इफेक्ट लाग्छ यसमा। अब हेर्नु अरू पनि इफेक्ट छ तपाईँ हामीसँग यहाँ। भिडियो इफेक्टमा जानुहोस्, क्लिक गर्नुहोस् है, नोइज, ल नोइज हालौँ हामी, नोइज है। अन्त नोइजलाई मैले हालेँ। अब नोइजको पर्सेन्टेज बढाइदिन्छु एकचोटि। ल हेर्नु है, सबैमा नोइज लाग्यो कि अब यो हो, सबैमा नोइज आयो। मलाई यहाँ चाहिएको थिएन नोइज, मलाई नोइज चाहिएको कहाँबाट भनेपछि यो सुरुमा होइन भने मैले के गर्छु, अब यो क्लिक गर्छु है, अनि मैले यसलाई जिरो गरिदिन्छु है त। अनि यहाँ पनि जिरो गरिदिन्छु मैले। यहाँ एकचोटि क्लिक गरिदिनुहोस्, आफै जिरो भइहाल्छ। यहाँसम्म जिरो छ, यहाँबाट बढ्दै जाँदा ल यहाँसम्म मलाई कति चाहियो भने ल 100 चाहियो ल। ओके, ल हेर्नु त अब यहाँसम्म केही थिएन। अब यहाँबाट हेर्नु नोइज पनि सुरु भयो है। ल हो, अब मैले यहाँ पनि यसलाई पनि मैले यहाँ फेरि जिरो गरिदिन्छु है त। ल यहाँबाट मेरो नोइज पनि घट्दै गयो है त। हो, यसरी तपाईँले इफेक्टमा पनि एनिमेसन गर्न सक्नुहुन्छ है। इफेक्टमा पनि तपाईँले की फ्रेम एड गरेर एनिमेसन गर्नुपर्ने हुन्छ है त। र मैले एउटा यो फोटोमा गर्छु है। ल यसलाई मैले फालिदिएँ अरूलाई, इफेक्ट कन्ट्रोलमा क्लिक गरेँ। अन्त यो ओपेसिटी पनि लागेको रहेछ, ल ठिकै छ। हेर्नु है, ओपेसिटी सिङ्गल भयो भने के हुन्छ, बिस्तारै हराउँदै जानु पऱ्यो भने। हो हेर्नु, यो हामीले गराएको एनिमेसन इफेक्ट स्मुथली गइरहेछ, तर हामीले यहीँबाट तानेको इफेक्ट चाहिँ हेर्नुहोस् है त। एउटा मैले एकछिनलाई यो फोटो फेरि तानेँ है त मैले है। हेर्नुहोस् है, हामीले फेड भनेको इफेक्ट, ल इफेक्ट गयौँ। हाम्रो यहाँ पनि एउटा इफेक्ट छ, भिडियो ट्रान्जिसनमा गएर डिजल्भ भन्ने, हेर्नुहोस् है, एडिसनल डिजल्भ। ल हेर्नुहोस् यहाँ यो इफेक्ट पनि त्यही हो, यसरी नै गरेको, तर झ्याप्प गयो राम्रो देखिन, अलिकति टाढो गराइन्छु हो। ल हेर्नु यो हो। र हामीले अहिले जो अपेसिटी प्रयोग गरेर गऱ्यौँ नि, हेर्नु त यहाँ अपेसिटी प्रयोग गरेर गऱ्यौँ नि यहाँदेखि, यो पनि त्यही इफेक्ट हो कि हो। हामीले इफेक्ट क्रिएट पनि गर्न सक्छौँ कि हो, थाहा पाउनुभयो होइन। यसरी तपाईँहरूले एनिमेसन गर्दाखेरि की फ्रेमको प्रयोग गर्न सक्नुहुन्छ है त। अब तपाईँले जानकारी लिइसक्नुभयो होला की फ्रेमको बारेमा। सबभन्दा पहिला त यो की फ्रेम प्रयोग गर्दाखेरि हात बस्नु पर्यो है। यसरी तपाईँहरूले फोटोलाई जुम इन आउट गर्न सक्नुहुन्छ, इफेक्टहरू हाल्न सक्नुहुन्छ होइन। तपाईँलाई 2-3 दिन 3-4 दिनै लाग्न सक्छ आजको यो क्लासमा भएका कुराहरू प्र्याक्टिस गर्नलाई। राम्रोसँग हात बसाल्नु होला। र साथीहरू, यदि तपाईँलाई हाम्रो यो कोर्स है राम्रो लागिरहेको छ, तपाईँहरूलाई सिक्नलाई एकदम सजिलो भइरहेको छ भने कृपया तपाईँहरूले प्ले स्टोरमा गएर हाम्रो स्कुल सर्च गरेर त्यसमा तपाईँले 5 स्टार दिँदै कमेन्ट, राम्रो राम्रो कमेन्ट राखिदिनु होला। यदि चित्त बुझेको छ भने, बुझेको छैन भने हामीलाई पर्सनल म्यासेज गरेर गाली गर्न पनि सक्नुहुन्छ र सुधार्नको लागि यो कुराहरू सुधार्नुहोस् भनेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, हामीलाई स्वीकार छ। ओके, आजको क्लास यति नै, फेरि भेटौँला हामी अर्को क्लासमा। बाई।